आज भने हामीले त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा कृषि पेसामा लागेर व्यावसायिक कृषि गरिरहनुभएका कृषक सुरेश पुनसँग उहाँले गर्नुभएका कामको बारेमा र कृषकले गर्नुपर्ने कामहरूको बारेमा सहकर्मी गोपाल ओलीले गर्नुभएको कुराकानी राख्न चाहन्छौँ।
आज हामीसँग रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 कराक्जा खोला निवासी सुरेश कृषि पशु तथा फलफुल नर्सरी फर्म सञ्चालन गर्दै आउनुभएका कृषि व्यवसायी सुरेश पुन हुनुहुन्छ। पुन्जी कार्यक्रममा तपाईलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो कृषि व्यवसाय त सबैले गर्दै आछन् पुर्खौलीदेखि, तपाईँले व्यावसायिक रूपमा सञ्चालन गर्न लाग्यो चाहिँ कति भयो?
अहिले चाहिँ ठ्याक्कै 2-3 वर्ष नै भयो।
हजुर
पहिलेदेखि पनि बाबुबाजेले यस्तै गरी आएको र आफूले पनि झन् योभन्दा बढी अब सबैले गर्नै पर्ने रहेछ आखिरी।
हजुर हजुर।
त्यो भएको कारणले मैले व्यक्तिगत फर्म खोलेर चाहिँ यो व्यवसाय गरेको हो। अहिले भयो होला लगभग लगभग 2-3 वर्ष नै भयो।
3 वर्षको अनुभव छ भन्नुभयो, यसमा तपाईँले धेरै सन्तुष्टि पाएको कति बेला छ?
यो चाहिँ मलाई छ जस्तो कि अब धेरै सन्तुष्टि पनि छ, अलिकति दुःखी पनि छु।
हजुर।
सन्तुष्टि जस्तो कि कतिखेर चाहिँ यो बजार भाउ पाउँदाखेरि चाहिँ फलफुलहरू बिक्री गर्दा यस्तो काउली बन्दाहरू टमाटरहरू होइन, अब यस्तो बिक्री गर्दाखेरि चाहिँ भाउ जाँदाखेरि चाहिँ अलिकति बजार भाउ पाइयो भने चाहिँ सुखी हुन्छ। कतिखेर चाहिँ बजार भाउ नै पाइएन भने चाहिँ होइन सिजनमा चाहिँ अलि दुःख नै लाग्छ। त्यतिखेर भएको तरकारीहरू सबै खेर जान्छ, त्यही भएको कारणले अलिकति दुःख नै लाग्छ कतिखेर।
यो व्यवसायले तपाईँलाई सन्तुष्टि दिएको छ?
यो व्यवसायले चाहिँ दिएको छ भनौँ होइन, जस्तो यो गहुँ मकै लगाउनुभन्दा चाहिँ यो कृषि व्यवसायबाट चाहिँ एकदम राम्रो उत्पादन हुने चाहिँ हुन्छ। किनभने अब तपाईँको जस्तै तपाईँ सानो एक जस्तो तपाईँको एक बिघामा तपाईँले अन्न बालीहरू उत्पादन गर्नुभयो भने त्योभन्दा लगभग 4 गुणा बढी चाहिँ कृषि व्यवसायबाट हुन्छ।
हजुर हजुर। तपाईँको बारीतिर हेर्ने हो भने यो टमाटर अनि यो घाँसहरू अनि बन्दा धेरै लाउनु भएको छ। तपाईँ एक्लै गर्नुहुन्छ कि तपाईँको घर परिवारले साथ सहयोग गरिरहनु भएको छ?
छ हजुर, यो उसमा मलाई चाहिँ घर परिवारले साथ दिएको छ, म पनि गरिरहेको छु, खटिरहेको छु, भइरहेछ, लगभग लगभग कामकाज भइरहेछ।
त्यसो घर परिवार पनि साथ सपोर्ट पूर्ण रूपमा छ।
हजुर हजुर हजुर, छ गरिरहेछौँ।
कृषिमा लाग्ने व्यावसायिक रूपमा प्रेरणा कसरी केबाट पाउनुभयो तपाईँले?
प्रेरणा चाहिँ मैले चाहिँ अहिलेसम्मको अनुभव गरे अनुसार म चाहिँ यो फलफुल नर्सरी, घाँस नर्सरी दुवै गरेर आएको छु। अनि चाहिँ मलाई बढी चाहिँ जस्तो यो घाँस बिक्री वितरण भइरहेछ
हजुर हजुर
पहिलेदेखि।
हजुर
अनि यो जस्तो कि यो कृषिभन्दा अलिकति म घाँसलाई नै बढी प्राथमिकता दिइरहेको छु।
हजुर
मसँग पनि लगभग लगभग घाँसका बिरुवाहरू पनि धेरै भएको कारणले र अन्तबाट नि डेलिभरी गरेर चाहिँ यहाँ आएको छ। म कहाँ अहिले पनि लगाइरहेको छु, हजुरले देखिसक्नु भएको छ, सन्तोषजनक नै छु भनौँ।
हजुर। यो घाँस के को लागि लगाउनु भएको?
यो चाहिँ घाँस बिक्री गर्नको लागि र आफूलाई जस्तै पशु बाख्राहरूलाई चाहिँ खुवाउनको लागि चाहिँ यो व्यवसाय गर्दै आएको छु।
हजुर हजुर। यो बाख्रा फार्महरू खोल्नको लागि पहिले चाहिँ घाँस लगाउनु पर्यो, त्यसपछि बाख्रा फार्म खोल्दा सजिलो हुने भयो लगाउनु भयो।
हजुर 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 हजुर। पहिला चाहिँ बाबुबाजेले चाहिँ यस्तो काल्ला कदेलामा गएर होइन, अब घाँस सास नभएको चाउले होइन यो भुइँघाँसहरू काट्ने चलन थियो भने अहिले चाहिँ यो जस्तो आधुनिक युगमा चाहिँ अब घाँस रोपेर नै बाख्रा पालन पशुपालन राम्रो होस्, दाना पानी होस् भन्न लागि चाहिँ यो व्यवसाय गरेको।
हजुर हजुर।
हजुर।
यो घाँस रोप्दाखेरि तपाईँलाई छरछिमेकहरूले यो त बौला यो घाँस रोप्छन् भन्ने जस्तो यस्ता कुराहरू भएनन्?
होइन, मलाई पनि लाग्थ्यो पहिला होइन, अरूको कोही देखेर चाहिँ मैले पनि त्यो भन्थेँ, मैले पनि पागल नै होला यो लगाउने मान्छे चाहिँ बरु एक दुई माना होइन, एक दुई माना अब अन्नहरू मकैहरू गहुँहरू लगाएपछि अलिक राम्रो नै हुन्छ होला जस्तो लाग्थ्यो।
हजुर हजुर
तर अहिले चाहिँ आफ्नो व्यवसाय नै यही गर्ने हो भने चाहिँ राम्रो नै लाग्छ मलाई।
हजुर
किनभने चाहिँ यो तपाईँको यो नर्सरीबाट धेरै मान्छेहरू पनि आउनुभयो, धेरै ग्राहकहरू पनि आउनुभयो, बिना लिनुभयो।
हजुर हजुर
अनि जिल्ला पशु कार्यालय सल्लेबाट पनि आएर लग्नुभयो।
हजुर
अनि यो बिरुवा चाहिँ जाजरकोट गयो, सल्यान गयो, रोल्पा पनि गयो, हाम्रो त्रिवेणी गाउँपालिकाभित्र पनि कैयौँ ठाउँ गएका छन्।
हजुर हजुर हजुर।
त्यो भएको कारणले चाहिँ अहिलेलाई सन्तोषजनक नै छु।
तपाईँसँग यो घाँस के के घाँस छ उपलब्ध अहिले?
अहिले चाहिँ मसँग भएको चाहिँ राई खन्यो छ, अनि त्यसपछि यो स्मार्ट नेपियर छ, सुपर नेपियर छ, त्यसपछि यो मुपासा एफान, मक्का क्रस, जोइन्ट टेकिङ।
हजुर
मसँग लगभग लगभग अहिलेसम्म सबै नाम भनेर चाहिँ साध्य छैन। अहिले लगभग 13-14 किसिमको भन्दा बढी नै घाँस निर्यात भएर चाहिँ अहिले म लगाएको छु व्यवसाय हिसाबले। पहिलाको पुरानो घाँसहरू पनि धेरै छ।
हजुर, यो यहाँ देख्न सकिन्छ, यो तपाईँको बारी छेउमा टन्नै यो किम्बु हो कि तुत्तु भन्ने हुन्छ हाम्रो गाउँतिर, योभन्दा अलिक फरक किसिमको छ। यो के हो भनिदिनु न यसको बारेमा।
यसको बारेमा चाहिँ जो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ जो साना साना पात गरेको छ, यो चाहिँ भिवान भन्छ यसलाई चाहिँ।
हजुर।
यो चाहिँ पोहोर साल पनि धेरै ठाउँ गएको छ। अहिले चाहिँ यो जो तपाईँले देखिरहनु भएको छ यो भुइँको घाँस, यो किमु जस्तै, किमु त किमु नै हो।
हजुर। हजुर।
अनि यो किमु दुई किसिमको छ, एउटा यो सिडलेक्स किमु छ, यो चाहिँ हेटौटाबाट आएको हो, यो डेलिभरीबाट।
हजुर। हजुर।
अनि यो चाहिँ भिवान हो।
हजुर।
त्यही भएर चाहिँ यो भिवान पनि बिक्री भइरहेको छ। योभन्दा चाहिँ यो सिडलेक्स किमु चाहिँ धेरै राम्रो हो, पात पनि धेरै ठुला हुन्छ अनि राम्रो हुन्छ।
हजुर, यो घाँस हिउँदमै लगाउनु पर्ने हो कि?
यो लगाउने चाहिँ मैले चाहिँ बर्खा लगाएको, डेलिभरी चाहिँ बर्खा भएको हो।
हजुर।
यसलाई चाहिँ खास गरी सिँचाइ हुने हो भने यो हिउँदमा पनि लगाउन सकिन्छ, बर्खा हिउँद दुवैमा लगाउन सकिन्छ।
यो नेपियर घाँस भन्नुभयो, यो नेपियर घाँस अरूभन्दा फरक किसिमको घाँस हो कि अरू जस्तै नै हो?
हुन्छ। यो जात पनि धेरै किसिमको हुन्छ, जस्तो कि यो रेड नेपियर पनि छ हामीसँग, हाफ रेड नेपियर पनि छ।
हजुर।
तपाईँको यो CO4, CO3, मक्का क्रस पनि लगभग लगभग त्यस्तै हो, अलिकति फरक हुन्छ, अलि डाला ठुला हुन्छ।
हजुर। हजुर।
लगभग लगभग यो जात नै फरक फरक हुन्छ।
अनि तपाईँसँग यो नेपियर भन्नुभयो, यो ठ्याक्कै अहिले कति प्रकारको छ तपाईँसँग नेपियर?
नेपियर चाहिँ अहिले चाहिँ 5 प्रकारको छ मसँग।
हजुर।
सुपर नेपियर छ, रेड हाफ नेपियर छ, अनि CO4 छ, CO3 पनि छ, त्यसपछि जस्तै मक्का क्रस पनि छ लगभग।
हजुर। हजुर। यी सब बिउहरू कहाँदेखि ल्याउनु भयो यसको?
यो चाहिँ यो CO4 Napier चाहिँ पहिल्यै कृषि कार्यालयले पहिला समूहलाई चाहिँ यहीँ वितरण गरेको थियो, यहीँबाट नै उत्पादन गरेको।
हजुर।
जो बाँकी छ नि यो पछाडि तपाईँले देखिरहनु भएको छ, यो बाँकीको चाहिँ हेटौटाबाट डेलिभरी गरेको यहाँ ल्याएर यो गएको असारमा चाहिँ लगाएको हो यो।
हजुर। हजुर, धेरै टाढाबाट ल्याउनु भएछ है।
हजुर हजुर।
यो घाँस कति कति महिनामा काट्नुपर्ने हो?
यसमा चाहिँ तपाईँको त्यही हो, 10 देखि 15 दिनमा चाहिँ राम्रोसँग पलाउँछ।
हजुर।
यसमा चाहिँ काटेको 2-3 दिनदेखि पलाउन सुरु गर्छ।
यो 10-15 दिनमा काट्नलाई फेरि तयार भइहाल्छ।
हुन्छ हुन्छ, यसो मजाले
ए, त्यसैले यो बाख्रा फार्महरू गर्नेहरूलाई सजिलो हुने भयो है।
सजिलो हुने भयो। यो चाहिँ घाँसको लागि पनि लगभग लगभग पोसिलोयुक्त भनौँ न, अलि अरू घाँसभन्दा चाहिँ यो घाँस अलिकति खाए जस्तो अलि पशुहरूलाई राम्रो।
हजुर, वार्षिक रूपमा के कति आम्दानी गर्दै आउनुभएको छ?
वार्षिक रूपमा चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा लगभग लगभग 4-5 लाखको भयो क्यार योपल्ट, धेरै त भएको छैन।
हजुर।
यो चाहिँ घाँस खेतीको लागि चाहिँ अलिकता यो अनुभव पनि हो सायद मेरो, त्यो भएको कारणले त्यस्तै भएको छ, 4-5 लाख जति भएको छ।
हजुर। तपाईँ व्यवसाय सुधारका लागि कुनै कुरा राख्न पहल गर्न लगाउनु भएको छ कसैलाई?
नै सुधार चाहिँ म दिइरहेको छु साथीहरूलाई, साथीभाइ, इष्टमित्र, गाउँघर, छरछिमेक सबैलाई दिइरहेको छु।
हजुर।
अहिले पनि पहिला चाहिँ मैले र एकजना इन्द्र जेठान हुनुहुन्थ्यो, उहाँ इन्द्रबहादुर पुन, उहाँले गर्नुहुन्थ्यो, मैले उहाँको नै देखेर चाहिँ मैले यो काम गरेको।
हजुर। हजुर।
अहिले चाहिँ तपाईँको छरछिमेक पनि भइरहेछ, अरू कृषि फर्महरू पनि छन्, धेरै खुलेका छन्, भइरहेछ, अरूलाई पनि सुधार दिइरहेको छु।
हजुर। प्रतिस्पर्धा धेरै छ त्यसो भए अहिले।
छ अहिले चाहिँ धेरै छ।
हजुर। आर्थिक रूपमा स्थानीय सरकार अथवा अन्य कुनै निकायले सहयोग गरेको छ तपाईँलाई?
अहिलेसम्म चाहिँ यो अनुदानमा चाहिँ यो घाँस खेतीको लागि त दिइरहेको छ, जस्तै पशु सेवा कार्यालय सिमुतुले दिएको छ, त्यसै गरी जिल्ला पशु सेवा कार्यालय सल्लीले दिइरहेको छ।
हजुर। हजुर।
मिलिरहेको छ अलिअलि अनुदानका कार्यक्रमहरू। जस्तो यो टनेल देख्नुहुन्छ तपाईँले, यो टनेल चाहिँ 50% अनुदानमा चाहिँ यो कृषिले दिएको थियो, यो कृषि कार्यालय सिमुतुले दिएको थियो त्रिवेणी गाउँपालिकाबाट।
हजुर।
अनि चाहिँ यो 2 लाख चाहिँ 2 लाख लागेको थियो, चाहिँ 50%ले गर्दा मैले चाहिँ 1 लाख उठाएको अनि पालिकालाई चाहिँ 1 लाख
यो टनेल आफै निर्माण गर्नुभयो कि कुनै कामदार लगाउनु भयो?
लगाएको नि। यो त तपाईँको यो सलबाङदेखि उता ट्रस्टका त्यहाँ मान्छेहरूलाई बोलाएर नै यहाँ गर्न लगाएको यही नै हो, यो वेल्डिङ गरेको नै यही हो।
हजुर हजुर। यो कृषि बिमा भन्ने हुन्छ, यो तपाईँले यति धेरै गर्नु भएको छ, कति बेला त घाटा पनि हुनसक्छ। यो कृषि बिमा भन्ने हुन्छ, यो कृषि बिमा गर्नुभएको छ?
कृषि बिमा चाहिँ गरेको छैन, खासै त्यतातिर पनि ध्यान दिएन जस्तो पनि लाग्छ आफूलाई।
हजुर।
अहिले चाहिँ त्यस्तो गरेको छैन।
यो किन गर्नु भएन? कुनै कृषि बिमा नै दिँदैन भन्ने लाग्यो कि तपाईँलाई, किन गर्नु भएन?
यो हुन्छ होला त्यो दिन त अब सरकारले अब नदिने त कुरै भएन, तर चाहिँ अब त्यतातिर चासो नगरेको जस्तो अलि होइन, मतलब नगरेको जस्तो पनि भयो आफूलाई।
हजुर हजुर
अब चाहिँ गर्ने जस सोचमा छु अहिले।
हजुर। यी तपाईँले यता तरकारीहरू पनि लगाउनु भएको छ, यी तरकारीहरू जुन बाहिर ठाउँबाट आउँछन् त्यो ढुवानी सहित जोड्दा पनि तपाईँहरूको भन्दा सस्तो पर्न जान्छ र तपाईँहरूको महँगो पर्छ, यो किन?
हजुर, यो चाहिँ किनभने बाहिरबाट तरकारी टन्नै आएको हुन्छ बजारमा, जस्तो रासायनिक मलहरू प्रयोग गरेको हुन्छ, जस्तो खादहरू प्रयोग गरेको हुन्छ, जस्तै अब आँखाले नदेखेको चाहिँ के हो के हो होइन, जस्तो त्यो प्रयोग गरेको हुन्छ।
हजुर। खादहरू प्रयोग गरेको हुन्छ। हजुर
हाम्रो चाहिँ त्यस्तो हुँदैन। जस्तो यो मैले औषधि प्रयोग नगरेर नै यो पातहरू सुकेको हो होइन, मैले औषधि हाल्थेँ भने चाहिँ सायद राम्रै हुन्थ्यो होला देखादेखीमा चाहिँ।
हजुर हजुर
किनभने यो अब पब्लिकलाई दिनुमा र आफूले खानामा एउटै हो, आफूले पनि खानुपर्छ यी तरकारीहरू।
हजुर हजुर
त्यो कारणले रासायनिक मलहरू म प्रयोग गर्दैन। त्यो भएको कारणले फेरि यस्तो हुन्छ कि जस्तो अब बाहिरबाट तरकारी टन्नै आएको हुन्छ बजारमा, अनि हाम्रो चाहिँ स्थानीय तरकारी चाहिँ त्यहाँ बिक्री भएको हुँदैन।
हजुर हजुर।
त्यो भएको कारणले अलिकति दुःख नै लाग्छ।
यो कस्तो बाहिरदेखि आउने खादा हालेको मल यताउति रासायनिक मलहरू प्रयोग हुन्छ, त्योमा उत्पादन क्षमतामा फरक हुन्छ कि के हो, बराबर नै हुन्छ तपाईँहरू?
उत्पादन चाहिँ अलिकता फरक नै हुन्छ, किनभने जस्तो रोग लागेको मान्छे पनि अलिकता औषधि खाएपछि ठिक हुन्छ भने जस्तै अलिकता तरकारीलाई पनि अलिकता रासायनिक मलहरू जस्तो विभिन्न विषादी कीटनाशक औषधिहरू प्रयोग गरेको तरकारीहरू चाहिँ अलिकता फरक नै हुन्छ।
हजुर
जस्तो हामीले उत्पादन गरेको तरकारी चाहिँ के हुन्छ भने अलि त्यस्तो खाँदा पनि अलि त्यस्तो नराम्रो जस्तो देखे तापनि तर खाँदा त एकदम राम्रो हुन्छ,
हजुर। तपाईँहरूको देखिँदा नराम्रो देखिने भयो, खाँदा चाहिँ फाइदाजनक नै छ।
खाँदा चाहिँ राम्रो देखिन्छ।
हजुर। यो सहुलियत कृषि लोन भन्ने हुन्छ, यो लिनु भएको छ कि छैन?
सहुलियत कृषि लोन चाहिँ लिएको छैन मैले, तर यो कहाँबाट लिने कसरी लिने यो चाहिँ अलिकति ठ्याक्कै थाहा भएन मलाई, त्यो भएको कारणले पनि थाहा भएन मलाई।
हजुर हजुर। यो कृषि व्यवसाय गर्नेलाई उत्पादनको समस्या छैन, बजारको समस्या छ।
हजुर,
यसको लागि स्थानीय सरकार अथवा अन्य कुनै निकायले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अलिकता पालिका सरकारले पनि अलिकता गहिरो रूपमा अलिकति बजार व्यवस्थापन समितिलाई नै अलिकति जिम्मा दिएर हेरचाह गरिदिए अलिकति राम्रो हुन्थ्यो।
हजुर
जस्तो कि बाहिरको तरकारी चाहिँ जस्तो हाम्रो स्थानीय बजारमा चाहिँ अलिकता रोग लगाइदिएपछि हाम्रो तरकारीहरू चाहिँ अन्य फलफुलहरू चाहिँ बिक्री हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
होइन भने चाहिँ जस्तो तरकारी चाहिँ यी आफ्नै गाउँमा चाहिँ उत्पादन हुने र तरकारी अरू तरकारी जो स्थानीय बजारमा चाहिने तरकारी चाहिँ बाहिरबाट ल्याउँदाखेरि चाहिँ अलिकता आफूलाई त दुःख लागिहाल्छ नि त्यो त।
प्याजका बेर्नाहरू पनि धेरै रहेछन्।
हजुर,
यो प्याज कसरी बेचिरहनु भएको छ?
प्याज चाहिँ अहिले चाहिँ प्याजको रेट चाहिँ 50 रुपियाँ घटेर चाहिँ 200 रुपियाँ केजी बिक्री भइरहेको छ।
हजुर
पहिले त आजभन्दा 2-3 वर्ष अगाडि त 300 रुपियाँ केजी पनि गयो, अहिले सायद 200मा आएको छ। किनभने यो चाहिँ हामीले यो बिउ किन्दा चाहिँ अलिकता महँगो पऱ्यो भने चाहिँ हामी अलिकता बिरुवा नै त्यस्तै अनुसार हामी बिक्री वितरण गर्छौँ।
हजुर।
र पहिले चाहिँ 4000, 4500, 5000सम्म प्रति केजी प्याजको बिउलाई पर्थ्यो भने अहिले चाहिँ 1000-1500मा नै पाउने भएको कारणले अलि यो प्याजको बिउ अलिक सस्तो भएको हो।
ए, अनि तपाईँसँग यो देखिरहेको यो साग अरूभन्दा पनि भिन्नै प्रकारको साग रहेछ एउटा, यो के साग होला?
हजुर, यसलाई चाहिँ जापानी साग भन्छ।
हजुर
यो चाहिँ खानालाई एकदम राम्रो हुन्छ।
हजुर।
यता स्थानीयवासीहरूले पनि यही साग नै अलिक उत्पादन गरेर चाहिँ राम्रो गरिरहेका छन्, खाइरहेका पनि छन्।
अनि यो राईखन्यु छ, यो राईखन्यु कसरी बिक्री गरिरहनु भएको छ?
यो राईखुन्ने चाहिँ हामीले सरकारी रेट अनुसार नै बिक्री गरिरहेका छौँ।
हजुर।
होइन। अब जस्तो पशु सेवा कार्यालय सल्यानमा पनि गएको थियो, यो पशु कार्यालय सिमर्तुमा पनि गएको थियो।
हजुर। हजुर।
यो चाहिँ अहिले चाहिँ हामीले प्रति बिरुवा चाहिँ 20 रुपियाँले दिएका थियौँ।
हजुर।
चाहिँ यो खुल्लामा चाहिँ 20 रुपियाँले अनि पोली ब्यागमा चाहिँ 30 रुपियाँदेखि 35 को हाराहारीमा जान्छ।
अनि यो पाउनुपर्ने बेर्ना नै हो कि तपाईँहरूसँग कलमी पनि छ?
राईखन्यौ चाहिँ कलमी हुँदैन, यो चाहिँ हामीलाई बिउबाट नै उत्पादन गरेर चाहिँ गराउन सक्छौँ।
हजुर। हजुर।
यो हामीसँग भएको छ सबै बिउबाट नै उत्पादन गरेको
यो किम्मु छ, यो किम्मु तपाईँ कलमी पनि बनाउनुहुन्छ कि बेर्ना मात्रै?
हुन्छ। यो कलमी पनि हुन्छ, तर पोहोर साल चाहिँ हामीले कलमे बनाएको, अनि अहिले चाहिँ हामीले यो बिउबाट नै यहीँ आफैले अनुभव गरेर यही बिउ उत्पादन गरेर चाहिँ बेर्ना उत्पादन गरेको।
हजुर। हजुर। यो किम्मुको कुन महिना लगाउनु पर्ने हो खासमा?
यो चाहिँ जब यो पाक्ने समय हुन्छ चैतदेखि वैशाखको बिचमा, त्यतिखेर चाहिँ निकालेर लगाउन सकिन्छ।
हजुर। यो अरू कृषकहरूले लगाउनको लागि तपाईँबाट कुन समयमा लिँदा उपयुक्त हुन्छ?
बिरुवा चाहिँ हुन्छ असारमा चाहिँ लग्दा राम्रो हुन्छ। असारमा तपाईँको पानी त्यतिखेर चाहिँ पानी प्रशस्त मात्रामा हुन्छ, त्यो भएको कारण चाहिँ त्यतिखेर लग्दा हुन्छ।
हजुर। यो कलमी लाउँदा फाइदा हुन्छ कि बेर्नु?
कलमीमा चाहिँ अलिकता के हुन्छ भने अलि धेरै ठुलो रुख भयो भने त्यो अलिकति टिकाउ कम नै होला, त्योभन्दा बिरुवा नै राम्रो हुन्छ।
हजुर। यो तपाईँसँग भएको यो भटमास डौलो यो के हो, यसको बारेमा बताइदिनु न।
हजुर हजुर। यो भटमासे घाँस नै हो।
हजुर।
यो पहिले चाहिँ यो आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो कृषि कार्यालयले चाहिँ वितरण गरेको थियो यो समूहमा।
हजुर।
यसलाई नै यहाँ फैलाएर यो भटमासे घाँस उत्पादन गरेको। यसको पनि बिउ बनाउन सकिन्छ, बिउबाट नै बिरुवाहरू उत्पादन गर्न सकिन्छ। पोहोर साल पनि राम्रै भाउमा गएको थियो, बिक्री भएको थियो।
हजुर।
अहिले साल पनि गयो, लगभग लगभग 4-5 हजार जति बिरुवा चाहिँ गयो। धेरै बिरुवा म कहाँ चाहिँ नभएको कारणले अलिकति थोरै मात्रामा गयो, समस्या भयो।
अर्डर पुर्याउन तपाईँलाई समस्या भयो है? हजुर। यो आफै बिउ निकाल्नुभयो, अर्को संस्थाले दिएकोलाई पनि यसरी नै फैलाउनु भयो है?
हजुर हजुर
अरू तपाईँसँग यो निपेर छ, निपेरको पनि डाला पनि राख्नुहुने रहेछ, अनि त्यसपछि बेर्ना पनि छुट्टै छ, यो कसरी गर्नुहुन्छ?
हजुर। यो चाहिँ अब निपेरको चाहिँ तपाईँको यो डाँठबाट नै हुन्छ खास त यो, तर बिक्री गर्दाखेरि चाहिँ जस्तो कार्यालयहरूमा जस्तै पशु कार्यालयले चाहिँ अलिकति जरा नै माग्छ, तर पनि यसको लगाउनेलाई पनि अलिकति समय नै अलिकति सदुपयोग गर्नको लागि चाहिँ अलिकति डाला नै हुन्छ। आखिर मतलब यो त्यही हो, अब त्यो जरा गाड्नुमा र डाला गाड्नुमा एउटै हो, यसलाई चाहिँ त्यस्तो फरक पर्दैन।
हजुर। अनि तपाईँसँग अहिले अरू केही छ यता घाँसहरू यो बाहेक अन्य?
यो बाहेक चाहिँ यो देखिरहनुमा चाहिँ मकै जस्तो तपाईँ यो गोटेमाला हो।
हजुर।
यो चाहिँ बर्खामा चाहिँ त्यति बाख्राले रुचाउँदैनन्, तर पनि यो जब यो चैत वैशाखमा चाहिँ यो खडेरी परेको हुन्छ नि, जस्तो यो हरियो घाँसहरू पाउँदैन, त्यतिखेर चाहिँ यो घाँस चाहिँ एकदम उपयुक्त हुन्छ।
हजुर। हजुर। यो सेम मकैको पात जस्तै हुँदो रहेछ है?
हजुर हजुर, यो धेरै ठुला पात हुन्छ, यो खानालाई पनि एकदम उपयुक्त हुन्छ।
हजुर। यो कस्तो ठुलै बुटा भएरै नै उगर्दो रहेछ है यो?
हजुर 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 हजुर, यो मकै जस्तै हुन्छ यो पात पनि, सारो पनि त्यत्तिकै कडक हुन्छ।
हजुर।
हजुर
हजुर। तपाईँ जस्ता कृषि व्यवसाय गर्ने धेरै हुनुहुन्छ, उहाँहरूले यति बेला सुनिरहनु भएको छ यो हाम्रो कुराकानी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई पनि अब सक्नुहुन्छ भने यो घाँस खेती नै गर्नुहोस्, पशुपालन गर्नुहुन्छ भने घाँस खेती नै गर्नुहोस्, कि व्यवसाय नै राखेर चाहिँ व्यवसाय रूपमा नै गर्न सक्नुहुन्छ।
हजुर।
यदि तपाईँहरूले अब गाई बाख्राहरूलाई घाँसको लागि बिरुवाहरू उत्पादन गर्न सक्नुहुन्छ भने म कहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ।
यति बेला रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूले तपाईँसँग अब घाँस किन्न सहज गर्न लागि तपाईँसँग कसरी कन्ट्याक्ट गर्न सक्छन्?
जस्तै मलाई कृषक महानुभावहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने यो सुरेश कृषि पशु तथा फलफुल नर्सरी फर्म, त्रिवेणी गाउँपालिका वडा नम्बर 6 कराक्जा खोलामा रहेको छ। यसको लागि मेरो कसैलाई चाहिँ कृषक महानुभावहरू चाहिँ मलाई बिरुवा चाहियो भने चाहिँ 9810819398मा कल गर्न सक्नुहुन्छ, या मेरो फेसबुक आइडीमा चाहिँ तपाईँहरूले त्यहाँ फलो गरेर पनि अर्डर गर्न सक्नुहुन्छ।
यो अर्डरको लागि तपाईँ हुँ पुर्याउने व्यवस्था गर्नुहुन्छ कि उनीहरू
हुन्छ, तपाईँको जस्तो डेलिभरी चार्ज सहित हामी पठाउन सक्छौँ र तपाईँ स्वयं आएर पनि उहाँहरूले चाहिँ यहाँ सेवा लिन सक्नुहुन्छ।
नेपालको जुनसुकै ठाउँमा पनि पठाउन सक्नुहुन्छ?
सकिन्छ सकिन्छ।
हजुर। हजुर। अन्त्यमा मैले सोध्न छुटाएका तपाईँले भन्न चाहेका केही कुरा छन् त्यस्ता?
अरू चाहिँ त्यस्तो केही छैन। अब मैले चाहिँ के भन्न चाहन्छु भने यस कार्यक्रमबाट त्रिवेणी गाउँपालिकाले अलिकता हामी जस्ता किसानहरूलाई चाहिँ अलिकति सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराए अलिकति आभारी हुने थिए।
हजुर। हजुर।
तर चाहिँ अरू चाहिँ ठिकै छ, पालिकाले हेरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, गरिरहेको पनि छ, त्यही हो भन्नु, अरू त्यस्तै छ।
हवस् त, व्यस्त हुनुहुन्थ्यो तापनि समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, हजुरले पनि यहाँ आएर हाम्रो यो सुरेश कृषि पशु तथा फलफुल नर्सरीमा आएर चाहिँ अनुगमन गरिदिनु भयो, यहाँको लागि धेरै धेरै यहाँलाई पनि धन्यवाद।